जल्दी जल्दी उता उता।
Happy birthday! Birthday यसको यहाँ यहाँ पख नि, यहाँ यहाँ पर्ने।
वाउ गाइस, टक्क पुट्टाएर हिँड्ने खालको गर्छ हामी चाहिँ। हेर्नु कस्तो भयो त नि सुटाइ, प्रवीण सर?
सुताइ चाहिँ मैले भन्नुपर्दा चाहिँ ठिकै भयो केटा, यता यता र उता चाहिँ
लोसनको कस्तो भयो ओइ? हुडीभित्र हालेर औडा त्यो उस जस्तो देखिया त माथि क्या, के अरे आई फिल्मको जस्तो क्या, यस्तो यस्तो वाला क्या। सन्तोष कहाँ गएर हामी सुतेको चाहिँ यही है केटा। रातभरि यहाँ थियो आगो, बिहान 4 बजे यहाँ सार्ने होइन। बिहान बिहान मर्निङको हाम्रो खाजा हो। दाउरा चाहिँ यति यति छ जे होस् होइन। सन्तोष चाहिँ भर्खर उठेन होइन। हाम्रो बिस्तारा चाहिँ यस्तो छ है केटा, यसले बारेर टक्क सुतेको हामी चाहिँ होइन। यो सुटाइ चाहिँ ठिकै भयो जे होस् होइन। रमाइलो गर्न आएको, अब मेमोरी हुने टाइपको त बनाउनु पऱ्यो नि त हल्का फुल्का होइन। त्यही केटा ल, हल्का जाडै छ। अब चाहिँ सनराइज हेर्नु माथि जानुपर्ने हुन्छ है त। भिडियो स्टार्टै गर्नु बिर्सेको। सो हे गाइस, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला र हामी पनि एकदम ठिक छौँ गाइज होइन। बबाल सनराइजको भिडियो आउँछ अब चाहिँ, सही हो, stay tune.
Wow wow guys, टक्क पुट्टाएर हिँड्ने खालको गर्छ हामी चाहिँ। हेर्न सक्नुहुन्छ घाम निस्किनु ल। केटाहरू चाहिँ हिँडिसक्यो ल, दामी देखियो केटा ल। सय म्याम फुली हैट।
A few moments later.
ल गाइज, हेर्न सक्नुहुन्छ, ओ मा कसम, उतापट्टि जुन छ फेरि, उयो हिउँ हल्का हल्का छ होइन। वाउ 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 छैन त गाइज। अब यो चाहिँ शिवलाय मन्दिर होइन। यसको बारेमा चाहिँ म छोटो त शब्द जानै पर्छ केटा होइन। हिजो पनि दर्शन गरेको है, आज नि घुमिदिउँ न जे होस् होइन। जुन चाहिँ यता टक्क बबाल डरिएको छ होइन। अनि यता चाहिँ भ्यू, आमामा भ्यू नि छ नि केटा होला। अबे मार्केट खाने भ्यू त के हो र यस्तो, हैट। हामीलाई माया कसम यत्तिको भ्यू हेर्नु टाढा जानु पर्दैन कि केटा होला। सही हो। यता चाहिँ पुरै म्याग्दी पऱ्यो होइन, सब म्याग्दी यतातिरको। ऊ त्यो हिमाल गुर्जा हिमाल हो यो केटा, म चिन्छु। यो धौलागिरी हो, अरू चाहिँ मलाई थाहा छैन। 2932 मिटर रहेछ समुद्री सतहदेखि। हाम्रो एनवाइसी ताराबाट स्पोन्सर भनौँ न होइन, त्यस्तै होइन। सही हो ल, यसको लागि नि मिठो शब्द छोड्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो भ्यूको त छुट्टै कुरा भयो होइन। यता भुवा क्यामेरा अफै गर्नु मन लागेन यार। कसम। के के के?
चराइसक्यो केटाहरूले, ढिला गर्यो यार।
ए हिउँ चराएको हो, बास ल ल ल हो र। ओ के स्पेसल, कस्तो खालको स्पेसल हो प्रवीण हो? ल केही छैन, यो विषयमा कुरा नगरौँ, छुट्टै बात हुन्छ हाम्रो यो विषयमा होइन। हेर त सन्तोष क्या ह्यान्सी देखिएन यार यत्तिकैमा। बास ल यता हेर, वा यत्तिकैमा मार्केट खाने सिन छ क्या फेरि। आमामा त्यही केटा, अब चाहिँ फोटो भिडियो खिच्नुपर्छ। अल राइट गाइज, अहिले चाहिँ घाम आइसकेको छ टक्क होइन। छैन क्या यार, मसित फोनै छैन यार। केटाहरू चक्की चक्की भएर यहाँ बसेन होइन। आमा ल उता घाम चाहिँ बबाल तरिकाले आयो कि आमा।
दामी तरिकाले। शिव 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 रे क्या अझ। ल केटा यता हेर्न सक्नुहुन्छ बबाल बडाताल होइन, मन्दिर त भइहाल्यो।
Meanwhile.
खुसी तिमी मेरो अर्थ तिमी भएर आकाशमै साक्षी राखी अर्को जन्म नि तिम्रै बनेर जुनी जुनी यसै गरी काटौला मनैभित्र माया लुकाई बाँचौला तिमी र म।
ल गाइस सबैलाई नमस्कार। म चाहिँ सिधै तिनचुलेको डाँडाबाट टक्क म्याग्दी र बागलुङको सिमानामा होइन, त्यही हो। अहिलेसम्म हामी चाहिँ फोटो भिडियो खिचेर वाक्क भइसक्यौँ, अझै खिच्न मन लाग्यो होइन, कपडा चेन्ज गरी गरी यो कुरा चाहिँ छोडिदिउँ होइन, त्यही हो। अनि हामी चाहिँ आज यो धार्मिक सांस्कृतिक स्थल हाम्रो तिनचुले मन्दिरमा आएको छौँ, शिवालय मन्दिर। अनि जहाँ चाहिँ यस्तो रमणीय दृश्य देखिन्छ होइन, उता देखाइदिउँ भ्यू टक्क। ल जहाँ चाहिँ यस्तो रमणीय ठाउँ देखिन्छ होइन, हिमालको रेन्ज यस्तो बवाल देखिन्छ होइन, त्यही हो। अनि गाइस पछाडि चाहिँ दामीवाला के भन्छ बराताल छ होइन, त्यो चाहिँ भैँसी हिँड्ने पनि नकुच्चिने टाइपको यस्तो साह्रो आइस बनाएको छ कि होइन, त्यो पनि हामी देखाउँछौँ एकछिनमा, टक्क त्यहाँ गएर इन्जोय गर्छौँ। हामी चाहिँ चारजना मात्रै आइयो, एकदम इन्जोय भयो। नयाँ ठाउँलाई एक्सप्लोर गर्न पाउँदाखेरि चाहिँ एकदम नयाँ भयो नि त, मेरो भ्लगमा यो ठाउँ त नयाँ हो नि त होइन, त्यही हो। अनि यहाँ चाहिँ योगदान गर्नुहुने सम्पूर्ण दाजुभाइ आमा बुबा जो हुनुहुन्छ सबैजनालाई हाम्रो ग्रुपबाट हाम्रो ग्याङबाट चाहिँ आभारी व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण यो ताराखोला गाउँपालिकाबाट के हजुर हजुर, ल त्यही हो। अनि केटाहरूले चाहिँ हिउँले मसाज ससाज पनि गरिरहेको छन्, इन्जोय गरेछन् होइन प्रवीण सरले। अनि लोसन छ त्यहाँ, फोटोसोटो बवाल भइरह, त्यही हो। ल अब चाहिँ हामी एकछिनमा निस्किनु पर्ने हुन्छ, हल्का खाजा नास्ता खाएर। यो गोठ चाहिँ खुल्लै थियो गाइस, यहाँबाट चाहिँ कार्पेट लिनलाई हामीलाई चाबी दिनुभएको थियो, तर त्यो चाबी चाहिँ पहिल्यै फोडिसकेको थियो। अनि हाम्रो धन सर हामीलाई नि पढाउनु भएको थियो उहाँले, हाम्रो पुसाइ नि पढ्नुहुन्छ, उहाँले चाहिँ एकदम हेल्प गरिदिनु भएको छ।
ठिकै मिठो भयो है।
पसलनिर चाहिँ थाहा भएन, पसलमा छुटेको पुटेका सामानहरू ल्याइयो, त्यही हो। त्यसको लागि thank you भन्न चाहन्छु सपोर्टको लागि, त्यही हो। अनि के भन्न चाहे अरूलाई कोही कोहीलाई आभारी व्यक्त गर्ने, ए हाम्रो बाइक दिनु भने हाम्रो पुरन दाईलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। हामी चाहिँ 6जना हुन्छौँ भनेर चाहिँ बाइक मिलाएको थियौँ, तर लास्टमा 4जना मात्रै भइयो, 3टा बाइकमा सर आयो सामान लिएर, त्यही हो। प्रवीणको केही शब्द जान्छ? जान्छ
जान्छ जान्छ
जान्छ, ल जाओस् न त,
ल जाओस् जाओस्।
ल यहाँ सबै आमा बुवा दाजुभाइ दिदी बहिनीहरू होइन, अनि हाम्रो नजिकको आफन्तहरू, अब ताराखोला त हाम्रो आफन्तहरू धेरै छन् के अरे, अझै पनि यो ठाउँमा आउन छुटाउनु भएको छ भने होइन नछुटाउनु होला।
सबैले देखाए
अब आफ्नै ठाउँमा होइन, अलि नजिकै, अब नजिकै अहिले त रोड पनि आएको अरे, रोड ल्याउन नहुने अलि तल राख्नुपर्ने हो, तर रोड माथि नै ल्याए जस राम्रो त राम्रो छ। अझै पनि छुटाउनु भएको भने चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ है। सनसेट र सनराइज अनि यो सर र हिमालको रेन्ज हेर्न आउनु छ भने मन छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन।
हिमालको रेन्ज, त्यही आफ्नो ठाउँ आफ्नो ठाउँ चाहिँ हेर्नु पर्यो राम्रोसँग, बवाल बवाल ठाउँ छ। हामी अब अरू ठाउँ नि जाने कोसिस गर्छौँ ग्याङ भएपछि होइन, मिल्यो भने, टाइम मिल्यो भने, त्यही हो। आफ्नो ठाउँ चाहिँ जानु पर्यो, हिँड्नु पर्यो, एक्सप्लोर हान्नु पर्यो नयाँ ठाउँ, त्यति नै हो केटा होला गाइजहरू।
एक्सप्लोर हान्नु पर्यो।
पछाडि हेर्न यहाँ आएर बस्नु।
छ त यहाँ। क्या काम। मोबाइल छ।
ओइ ला यो तातो पनि झोला हालेपछि सेभ भइहाल्छ
अनि ह्याप्पी बर्थडे भन्ने। ल केटा, स्पेसल कुरा चाहिँ के रहेछ भने के अरे प्रवीणको चाहिँ बर्थडे रहेछ आजमा। बिर्सेको भर्खर आन्टीले फोन गरेर थाहा पाएको। टक्कै हिउँ हानेर ह्याप्पी बर्थडे भन्नुपर्छ केटाको। आज कति गते रे? जति गतेसुकै होस् ल भन्ने होइन गाइजहरूलाई। रुकै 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 रुकै, म नि फुटाउँछु त।
एक त हिउँ खाने भन्ने चित्तैसक्यो क्या जाम।
केटा
के त हिउँ खाने हिउँ हिउँ कहाँ?
Happy birthday!
ओइ बर्थडे हो र?
ओ बर्थडे हो यसको, ओए बा कसम, ओए म बिर्सेको। भर्खर आन्टीले फोन गरेर सम्झाएको क्या मा कसम।
के भनेर?
आन्टीले के भन्नुहुन्थ्यो भन्दा प्रवीणको बर्थडे हो आज, अझ 10 बजी यो जन्मिने, अझै जन्मिए छैन यो भन्नुहुन्थ्यो र आन्टीले। ए
मैले थाहा छैन, साइको भयो यार म। तर्सेका कि त हो।
ए मा कसम।
एउटाले लिएर आएको होइन, एउटाले प्रवीणलाई हान्यो भने त एउटाले मलाई हान्यो भने त ओ टाइप। म भागिसकेँ तेनामा उठ्नलाई तेनामा त।
ओए मा कसम। ल बर्थडे बोयको चाहिँ हालत यस्तो भयो। मा कसम के कुरा आइछ भनेको त मा एउटा कुरा छ भन्थ्यो नि होइन, स्पेसल छ भने। मैले नि यादै नगरेको, आज गते बार केही याद नगरेको फेरि।
कस्तो हेर, हामी अनलाइन बस्दै आउँथ्यो नि।
ल केटा सबजनाले गाइजहरूले चाहिँ ह्याप्पी बर्थडे लेखिदिउँ होइन प्रवीण सरलाई।
के के गर्नुपर्छ के त?
खतम भयो भन्छ अझ होइन। ल केटा यस्तो ठाउँमा आएर बर्थडे सेलिब्रेसन हानिदिउँ हामीले अब केटा। ल हिउँले।
हिउँले क्या खतरा।
लक्किली यही बेलामा आइरहेको थियो क्या फेरि ठ्याक्कै।
अँ।
ठ्याक्कै बर्थडे परेको फेरि सन्जोग त्यस्तो भयो क्या फेरि।
जे होस्। ल सही हो ल।
सही हो ल।
रमाइलो मात्रै है केटा ल, नराम्रो चाहिँ नसोच्नु होला, हल्का रमाइलो मात्रै।
हामी त रमाइलो त हिजोदेखि आयो होइन।
चिसो लाग्छ भन्ने हो तर घाम तापेर बसिन्छ चिलमा हामी।
त्यस्तो त मलाई थाहा भयो त केक सेक लिएर आउनु हुन्थ्यो नि 12 बजेमा उही हुन्थ्यो करे।
ल केटा
सोरै छैन थियो यार त्यस्तो त।
गाइजहरूलाई सरप्राइज दिनुहुन्थ्यो, हामीले भर्खर यहाँ आएर सरप्राइज दियो।
हामीलाई सरप्राइज भइरह यार।
खतम छ। उता चाहिँ खतरा भ्यू देखिया तर सर कुहिरो ला।
सोरै नै यार। बिर्सिया थिएँ भर्खर त बिर्सिया थिएँ म हिउँ खाने।
म साइको भएर यार, म चरा यार।
बोरा र म फेरि टक हान्दै बसेको थिएँ मोबाइल हेर्दै। सोरै नै।
ल रमाइलो भयो।
मेरो त हङ्सै
ओए यो चरा रे
हेरौँ न त्यो, हेरौँ न त्यो। मुटुकै मुटुक मुटुक गरे।
सन्तुलाई हानिदिनु पर्यो रहेछ मा।
बर्थडे सेलिब्रेसन चाहिँ बिस्तारै हुन्छ। अब कमाउने उमेर भयो नि केटाहरूलाई होइन, अलिक गर्न सकियो भने अलि राम्रो गर्दै गयो भने बिस्तारै सेलिब्रेसन हुन्छ।
होइन केटा, त्यही केटा सेलिब्रेसन बर्थडे मनाउने भन्दा पनि केटा यत्तिकै सानो सानो कुरामा ह्याप्पी हुने यो दिन होइन, टक्क राम्रो राम्रो काम गर्ने, त्यसो त्यसो गरेर बिताइदिनु पर्छ क्या।
साँच्चै
जे होस् ए बर्थडे सधैँ मतलब छैन, पैसा मात्रै होइन कि केटा हो सबै कुरा। त्यही हो केटा हो। ल एक्सन।
माथि पान्थरैमा टिका घामको नाम सारी गरी लैजाऊ मुटु तिम्रै नाम।
ल यता हेरेर केटा हो।
आँखा तर्किन्छ। सुसाउँदै देउरालीले
गीत आउन मजा आउँछ।
मिठो गीत गायो।
हिउँले सरी
यो कलेजी पिरती
लेखायो।
म यहाँ एउटा स्टेप गरिरहेको छु, तिमीले देखाएन।
ल के ल केटा टेक्निक हेरौँ है।
यो त्यो पनि हो क्या केटा, गिटारिस्टले जस्तो है यहाँ फेरि गइरह।
आजु केटा हाम्रो टेक्निक
ल किचिक्क, ल किचिक्क हातले भन्दा फास्ट खिच्दो रहेछ ल केटाले।
बास। ल केटा
खुट्टा
One eternity later.
कस्तो रे कस्तो रे कस्तो रे कस्तो रे केटा हो?
पुसअप हान्ने, जसले कम हान्छ त्यो उहाँ गएर सुत्छ।
अँ
उहाँ
सुत्ने ल, उहाँ गएर सुत्छ है। ल ल
एकचोटि दल्लिन पर्छ बरु, यसो यसो होइन, मैले त धेरै भयो नहानेको।
ओ पर्ने त प्याक फुलाइन, सिक्स प्याक फुलाइदियो।
प्रवीण बोरोलले जित्ने भयो ब्याटल होइन केटा हो?
अँ यार
ओइ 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 यही गर्न हो अघिको यस्तो गरेको फेरि होइन।
अझ अझ एक्सर्साइज रे ओ ओ
ओइ शिवजी मलाई देऊ शक्ति, ओइ शिवजी मलाई देऊ शक्ति।
ल है केटा शक्ति, ल है केटा शक्ति दियो।
ए बजरङ्ग बली आऊ यहाँ। म
हामी चाहिँ यो ब्याटलमा छैनौँ है केटा, फेरि दुईजना मात्रै हो, दुईजना रमाइलोको लागि यसो कन्टेन्ट जस्तो हुन्छ नि त होइन, जस कन्टेन्ट त जति पनि पाइयो त्यही नि रमाइलो गरिदिउँ न होइन, मेमोरी सकेसम्म बबाल बनाइदिउँ होइन।
रमाइलोको लागि कता हो?
ल हेरौँ।
ओइ
ओइ हिउँमा सुतिहाल्ने केटा। सुरु सुरु
रेड बुल राख्न पर्ने यार।
बरु यार मोरी मोरी हान्न पर्छ यार, है भेट्टा हान्नमा यहाँ त खचिन्छ क्या यार, है भेट्टा हान्नमा यहाँ त खचिन्छ क्या।
ल सुरु ल।
बरु पुसअप हान्न त कसरी हान्छौ तिमीले?
ल केटा यहाँ चाहिँ एउटा च्यालेन्ज छ होइन, दुईजनामा पुसअप हान्छ होइन, पुसअप हान्ने जसले थोरै पुसअप हान्छ त्यो चाहिँ यहाँ सुत्छ गएर केटा हो।
तिमीले झेली गर्छौ क्या? एकचोटि एक हान त एक
यही हो हाम्रो च्यालेन्ज चाहिँ, त्यही हो।
बस त एकचोटि।
ल केटा रेडी हो?
यसलाई अलि यस्तो बनाऊ, यस्तो यस्तो यस्तै हो नि, झेली हुन्छ नि।
यस्तो त गाह्रो हुन्छ नि साइकल। सुरु गरे ल।
ल जय बजरङ्ग बली।
ए ल
ल 1 ल 1 आइजाउँ न 1 2 3 4 5 20
अब आफ्नो गर्ने।
नहसा है केटा।
21 22।
ल
ल हिउँमा कुन ऊ त्यो उहाँ केटा उहाँ उहाँ
यहाँबाट के हो?
होइन
डल्फिन टाइप हान्ने हो।
होइन कि ओइ ओइ बोबो
हेरौँ।
100 रुपियाँ।
लैर जाम त्यो भगवान्लाई चराएको हामी, भगवान् हामी चाहिँ यो लैर जाम्ला होइन।
चराको हो चराको
अच्छा, हमको सिखा रिया है।
के रे पर्बिन ओइ?
ऊ माथि छैन र
पाप पाखा यार उहाँ होइन।
उठ्यो नि पैसा जस्तो छ त।
यो त पैसाको अपमान जस्तो भयो, धेक पैसा सैसा भए त सही हुन्थ्यो होइन।
मन्दिरमा आएर पैसा फालेर केही हुने होइन होइन। हामीले
जा जा ल्याइदे जा। 1 2 3 4 गो।
पाल पर्ने त होइन।
ओए म ढलिसकेँ यार।
ओ जल्दी हो जल्दी उता उता
आनन्द।
ओ सबै जल्दी उता।
ओए फोटो खिच्दै न 0.5 बाट यार। यसरी यस्तो बाटो ओह्रालो।
ओइ केटा मेरो फोटो खिच्ने आउन।
ओए लोसन उता जा त, यहाँ फेरि अर्को सिन आइदियो।
यहाँ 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 पख नि यहाँ पर्बिन।
Meanwhile.
चुटिया काम गर्नु लाग्यो होइन। एउटा बाइक चाहिँ मेरो बाइक चाहिँ माथि लैसक्यो, घुचतेर उतासम्म सर्दै जान्छ त्यहाँदेखि त। यहाँ हल्का चिप्लो स्लिप खाँदो रहेछ। यो बाइक पनि ट्राई गरौँ है त। ल केटा फाइनल्ली हामी चाहिँ हल्का हल्का यता डाँडातिर चुटिया काम गरियो होइन, बाइक साइक चढाएर। त्यो चाहिँ टिकटकमा आउँछ, चार्ज नभएर गाह्रो पऱ्यो होइन। ल हामी चाहिँ चल्दैछ है, हेरौँ त जक्खर केटाहरू त आमामामा।
ल केटा म हिँड्दै गएँ। के
ल हिरोहरू टक्क एलहरू जान्छु म चाहिँ टक्क पारामा। यहाँ चाहिँ हल्का हिउँ छ होइन, अरू चाहिँ केही छैन, बाधा अर्चन केही पनि छैन केटा हो। आजको लागि चाहिँ भिडियो पनि लामो भयो होइन, अनि यो ठाउँको लागि अनि बाई बाई होइन, बबाल रहेछ यसको ठाउँमा, अब उस गरेर साध्य नै छैन होइन कुरा गरेर। यहाँ प्रवीण हिरो यहाँ सर्ट पारामा।
टक्क अब हिउँ सिउँ अब खाने यताउति सब हिउँ खेल्ने सब हाम्रो इच्छा पुरा भयो। अब चाहिँ हामी लागिदिन्छौँ अनि हाम्रो भिडियो पनि यतैतिर इन्ड हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, साथ दिनुहोला होइन। यस्तै यस्तै बवाल भिडियोको लागि सब्सक्राइब गर्नुहोला होइन। त्यही केटा होला, आजको भिडियो यतैतिर इन्ड हुन्छ। अर्को बवाल भिडियोमा भेट्नुपर्छ। सयो, बाई बाई।